यस सभ्य र भव्य कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, विभिन्न क्षेत्रबाट लेखकलाई उत्साह प्रदान गर्नको लागि पाल्नुहुने, नेपाली भाषालाई सधैँभरि मनमुटुमा बोकेर हिँड्नुहुने र हामीलाई सधैँभरि यो अवसर प्रदान गर्नुहुने सम्पूर्ण सृजनशील मनहरूमा म आफ्ना केही कुरा यहाँहरू सामु राख्न अनुमति माग्दछु। मैले अगाडि किताबहरू र पेजका केही पानाहरू राख्दाखेरि अगाडिपट्टिबाट हेर्दाखेरि निकै लामो छ कि जस्तो लाग्छ बसेर हेर्दाखेरि, तर म आज लामो बोल्ने पक्षमा छुइनँ। विश्व प्रसिद्ध लेखक मार्खेसले कुनै कार्यक्रममा बोल्नुपर्दा डराउँथे र काँप्थे। कुनै कार्यक्रममा बोलाइँदा भाषण गर्नुपर्ने डरले कहिलेकाहीँ बिरामी भएको उनी नाटक गर्थे ताकि कसैले त्यो कार्यक्रममा नबोलाउन् कि भन्ने उनलाई लाग्थ्यो। एक दिन उनलाई एउटा कार्यक्रममा बोल्नुपर्ने निश्चय पक्का भइसके पछाडि उनी त्यो कार्यक्रमको लागि दारी काट्न गएछन् र दारी काट्दाखेरि हजामले झुक्किएर आफ्नो घाँटी काटिदियो हुन्थ्यो भनेर परिकल्पना गरिरहन्थे अरे, ताकि त्यो कार्यक्रममा गएर बोल्नु नपरोस्। म अस्तिका दिन बेलुका मात्रै असम नेपाली साहित्य सभाको स्वर्ण महोत्सवमा सहभागी भएर फर्किरहँदाखेरि समीक्षक देविका मग्रान्तीसँग मेसेन्जरमा अलिअलि गफ भएको थियो। म घर फर्केँ र हिजो मात्रै फेरि म गाडी चढेर यो कार्यक्रमको लागि आउँदै गर्दाखेरि मलाई बाटोमा त्यस्तै भयो। म चढेको गाडी बाटैमा पल्टिदियो हुन्थ्यो ताकि त्यो कार्यक्रममा आइपुग्नु नपरोस्। विचार गर्दै गएँ। अहिले हाम्रो पूर्व पश्चिम लोक राजमार्ग भन्छौँ हामी, त्यो राजमार्ग बनिँदैछ, काहीँ पुलहरू भत्किएका छन्, भत्काइँदैछ। त्यो म चढेको गाडी काहीँ पनि लड्न पाएन। यता फर्केर आएँ। आउँदै गर्दाखेरि रात पर्छ, काहीँ बाटो बन्द भइदियो हुन्थ्यो, काहीँ केही भइदियो हुन्थ्यो नि त भन्ने लाग्छ, त्यो पनि भएन। अनि यही कार्यक्रमको लागि अब अलिकति दारी त काट्नै पर्छ भनेर म पनि मार्खेसको जस्तो सेलुनमा गएँ, तर त्यो खालको परिवेश, त्यो खालको अवस्था मैले भोग्न पाइनँ ताकि म यहाँसम्म आइपुगेँ। ज्ञानेन्द्र सरहरूको साथ लागेर मैले कार्यक्रममा केही बोल्नुपर्छ। अब यो काम समीक्षा कृतिमाथि समीक्षा बोल्ने कुरा भनेको चाहिँ फेरि एक खालको अप्ठ्यारो कुरा रहेछ र जति कृतिमाथि बोलिन्छन् काहीँ न काहीँ शत्रुता कमाएर जाइँदो रहेछ। मैले यो सिलगढीबाट धेरै पाठहरू सिकेको छु र आज मलाई गर्व लाग्छ, किनभने म यो भेगमा आएर दार्जिलिङ, सिक्किम, आसामतिरका जति पनि कृतिहरूमाथि बोलेँ, आज अलिक फरक कृतिहरूमाथि बोल्न लागिरहेको छु। यो समीक्षाको कृति मलाई लाग्छ धेरै समय पछाडि समीक्षाको कृतिमाथि पनि समीक्षा राख्न पाएको छु, यसमा मलाई गर्व लागेको छ। र सरसर्ती हेर्ने हो भने साहित्यका अन्य विधाहरूभन्दा धेरै पछाडि प्रारम्भ भएको यो समीक्षा र समालोचना मानिन्छ। साहित्य सम्बन्धी बहसको सबैभन्दा महत्त्वपूर्ण माध्यम पनि यही नै हो। लेखकले कृति निकाल्छन्, कृति निकालिसके पछाडि विमोचन गर्नै पर्छ। विमोचन गर्ने सन्दर्भमा एउटा समीक्षक वा समालोचक खोज्नै पर्छ। त्यस हिसाबले हेर्ने हो भने यी समालोचक, समालोचना र समीक्षक भनेका चाहिँ महत्त्वपूर्ण पक्ष मानिन्छ। त्यसैले त अहिले समीक्षक वा समालोचक, लेखक वा पाठक, यो तीन प्रणयात्मक सन्दर्भलाई हेर्ने हो भने साहित्यको महत्त्वपूर्ण पक्ष मानिन्छ। सैद्धान्तिक आधारमा रचना गरेका चिजहरूलाई विस्तृत रूपले विश्लेषणात्मक तरिकाले मूल्याङ्कन गर्ने जुन काम समीक्षक वा समालोचकहरूबाट भएको छ र अहिले नेपाली भाषा साहित्यलाई यहाँसम्म ल्याइपुर्याउनको लागि यी समीक्षक र समालोचकहरूको महत्त्वपूर्ण योगदान भएको देखिन्छ। यस हिसाबले हेर्ने हो भने पनि देविका मग्रान्तीको यो कार्यलाई नेपाली भाषा साहित्यलाई यहाँसम्म ल्याइपुर्याउनको लागि एउटा अतुलनीय योगदान दिएको मान्न सकिन्छ। साहित्यका क्षेत्रमा समीक्षा भनेको सम्बन्धित कृतिको गुण दोष आदि सबै कुराहरू विषयवस्तुलाई प्रस्ट्याउने काम र त्यसका आधारमा त्यहाँभित्र रहेका विषयवस्तुहरूलाई छर्लङ्ग पार्ने काम चाहिँ हो भनेर हामी भन्छौँ। तर अहिलेसम्म हामीले गरिरहेका कामहरू, अहिलेसम्म हामीले कार्यक्रममा कृतिहरू माथि राखेका ती विचारहरू साँच्चै ती गुणदोष छुट्याएर राख्ने गरेका छन् त अहिलेको प्रश्न छ। र अहिलेको सबैभन्दा ठुलो समस्या पनि यही हो। मैले कुनै कृतिमाथि बोल्नुपर्छ भने मैले सबैभन्दा पहिला लेखकको अनुहार हेर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला मैले मभन्दा अगाडि उभिएका दर्शक दीर्घहरूको अनुहार हेर्नुपर्ने हुन्छ। अहिलेको समय लेखकले के चाहन्छन्, अहिलेको समय श्रोताहरूले के चाहन्छन्, त्यस हिसाबले हेर्ने हो भने यो प्रारम्भिक चरणको कार्य भए पनि एउटा जोखिमपूर्ण कार्य मानिन्छ। त्यसैले अहिले हामी भन्न चाहिँ सैद्धान्तिक रूपले भन्छौँ, गुण दोषलाई बराबर हेरियो भने मात्रै त्यो समीक्षा समालोचना हुन्छ, त्यसमा आलोचनात्मक दृष्टिकोण हामी चाहँदैनौँ। धेरै कार्यक्रमहरूमा म सहभागी भएर कृतिमाथि आफ्ना धारणाहरू राख्दै गर्दाखेरि जहाँनिर अलिक प्रशंसापरक दृष्टिकोणहरू राखिएको छ त्यहाँनिर त्यो कार्यक्रममा लेखक खुसी रहनुहुन्छ अनि केही श्रोताहरू चाहिँ दुखी भएर फर्कनुहुन्छ। मैले योभन्दा अगाडि एउटा कार्यक्रममा बोलिरहँदाखेरि मलाई नै भन्नुभएको थियो, दीपकजी फलानाको जस्तो कार्यक्रम मजा आएन। हामीले कुनै कृतिमाथि विचार राखिरहँदाखेरि श्रोताहरूलाई, दर्शकहरूलाई एक खालको आनन्द आउँदो रहेछ, तर त्यो आनन्द कतिखेर पाइन्छ त भन्दा जतिखेर कृतिमाथि बोल्दाखेरि समीक्षकले तलमाथि गर्दैन, कृतिमा जे देख्छ त्यही बोल्छ, लेखकलाई प्रशंसा गर्दैन, लेखकलाई माथ चढाउँदैन, त्यतिखेर चाहिँ सुन्ने मान्छेलाई चाहिँ आनन्द आउँदो रहेछ। तर त्यही कार्यक्रमको अर्को एउटा अभिन्न पाटो भएर रहेको लेखकलाई त्यसले आनन्द दिँदो रहेनछ। बल्ल बल्ल दुःख गरेर, श्रम, विवेक, बुद्धि प्रयोग गरेर अनेक चिज दुःख कष्टहरू सहेर अनेक काम धन्दाहरूलाई टाढा राखेर एउटा कृति निकालो अनि समीक्षा गर्न बोलायो र समीक्षकले बोलेका कुराहरूमा सधैँभरि घोचिरहँदो रहेछ। तर अबका लेखकहरूले आफूलाई फुल कहिल्यै सम्झनु हुँदैन र समीक्षक समालोचकहरूलाई कहिल्यै काँडा सम्झनु हुँदैन, किनभने त्यो फुल सधैँभरि फुलिरहे पनि त्यो काँडाले फुललाई कहिल्यै असर गरेको हुँदैन। त्यो काँडा चाहिँ जहिल्यै पनि फुलको सुरक्षाको लागि हुन्छ भनेर लेखकहरू तपाईँहरूले सम्झिदिनु भयो भने मैले केही केही पीडाहरू अप्रत्यक्ष रूपले भोगिरहेका र व्यक्त गरिरहेका पीडाहरू अबका समीक्षकहरूले भोग्नु पर्दैन। त्यस कारणले गर्दा यो नेपाली साहित्यमा भानुभक्त आचार्यको जीवनी लेखेर मोतीरामले जुन कार्यको प्रारम्भ गरे त्यहाँदेखि यहाँसम्म हेर्ने हो भने सबै अहिले हामी दर्शक दीर्घामा बसेर जे चाहन्छौँ, कृतिमाथि जस्तो विचारहरू आओस् भनेर हामी चाहन्छौँ, त्यो अहिले भइरहेको छ त। हेर्ने हो भने अनेक विधाहरू आए, अनेक पद्धतिहरू आए, जीवनी परक समालोचना आइसके पछाडि अनेक पद्धतिहरू आएका छन् कृतिमाथि आफ्ना दृष्टिकोणहरू राख्ने। त्यसकारण यो कृतिमाथि दृष्टिकोणहरू राखिरहँदा समीक्षकहरूले आफ्ना मन्तव्यहरू राखिरहँदाखेरि ती समीक्षा गर्ने समीक्षकहरूले लगाएको चस्मा अर्काको आँखामा त्यसै नलाग्न सक्छ। मैले प्रयोग गरेको कृतिमाथिको चस्मा तपाईँहरूले हेर्नु भने त्यो चस्मा त्यहाँ प्रयोग नहुन सक्छ। त्यसकारण कृतिमाथि बोल्नु भनेको यो फरक फरक पावर भएको चस्मा लगाएर हामी हिँड्नु जत्तिकै रहेछ। त्यसकारण अब अहिलेको सन्दर्भलाई हेर्ने हो भने समीक्षा के प्रयोजनका लागि गरिन्छ त? अहिलेको यो कार्यक्रममा किन हामी कृतिमाथि समीक्षा गरिरहेका छौँ त? यसले तीनवटा कुरा बोकेर आएको हुँदो रहेछ। एउटा, पठन संस्कृतिको विकास गर्न। अब हामी समीक्षा गरिरहँदाखेरि यो समीक्षाले कतिको पठन संस्कृतिको विकास गर्छ, तपाईँहरूले पनि आफैले आफ्ना कार्यक्रमहरू हेरिरहँदा समीक्षकहरूलाई बोलाएर कार्यक्रममाथि आफ्ना किताबहरूमाथि समीक्षा गरिरहन लगाउँदाखेरि समीक्षकहरू साँच्चै अहिले पढेर समीक्षा गर्छन् त? यो सबैभन्दा ठुलो गम्भीर प्रश्न छ। धेरै कार्यक्रमहरूमा हामीले हेर्ने गरेका छौँ। हामीले आफैले गरेका कार्यक्रमहरूमा हामीले समीक्षकहरूलाई बोलाउँदाखेरि पनि उहाँहरूले भन्नुभएको छ, हतारमा किताब पाएँ, मैले पढ्न भ्याएकै छैन, म जे जे भन्छु सरस्वती भनेर जान्छु। यस हिसाबले हेर्ने भने समीक्षक र समालोचकहरू त पढ्दैनन् भने यो समीक्षाले पठन संस्कृतिको विकास गर्छ होला र? अबको एउटा ठुलो समस्या र समीक्षकहरूको लागि चुनौती छ। तपाईँ हामी जति समीक्षाको क्षेत्रमा, समालोचनाको क्षेत्रमा काम गर्छौँ, कम्तीमा यो समीक्षा गर्ने परम्पराले यो पठन संस्कृतिको विकास हुने अर्थमा हामीले काम गर्यौँ भने मात्रै नेपाली भाषा र साहित्य अझ दरिलो भएर जान्छ। त्यसै गरी समीक्षाको अर्को प्रयोजन भनेको व्यापारिक प्रवर्धनको लागि हो, व्यापारको लागि पनि हो। अब यो व्यापार कृतिहरूको त यस्तो भइदिएको छ, हामी अर्काले अथवा लेखकले कृति दियो भने हामी लगेर पढिदिने हो, फोटो खिचेर फेसबुकमा हालिदिने हो। हामीले गरेका कार्यक्रमहरू समीक्षामाथि भएका टीका टिप्पणीको प्रभाव परेर हामी कति कृतिहरू किनिरहेका छौँ त? साँच्चै समीक्षकहरूले राखेका विचारहरूबाट प्रभावित भएर लेखकको जुन व्यापार हुन्छ, जुन किताब बिक्रीको लागि स्टलमा राखिएको हुन्छ, ती राखिएका स्टलहरू खाली हुन्छन् त? यो प्रश्नको उत्तर यहाँहरूले भरे दिनुहुनेछ। मलाई साँच्चै लाग्छ भरे देविकाले स्टलमा यी किताबहरू राख्नुहुन्छ र व्यापारिक प्रवर्धनका लागि समीक्षाले प्रभाव पार्छ कि पार्दैन? साँच्चै हामी किताबहरूमाथि बोलेका अथवा किताब विमोचनमा आएर हामीले कुराहरू सुनिरहँदाखेरि भरे ती स्टलमा राखिएका किताबहरू भेटिएनन्, मैले चाहिँ किताब किन्न पाइनँ भनेर पनि आवाजहरू यो कार्यक्रममा सुन्न पाइयो भने यो समीक्षाको प्रयोजनको एउटा उद्देश्य पुरा हुन्छ जस्तो लाग्छ। र अर्को तेस्रो छ सूचना र प्रचार प्रसारको लागि सबैभन्दा ठुलो प्रभाव चाहिँ यहीँनिर छ। अहिले हामी अरू केही गर्न नसके पनि हामीले बेलुका गएर फलानुको किताब फलानुको कार्यक्रम आयौँ, यस्तो छ उस्तो छ भनेर हामी प्रचार प्रसार गरिदिन्छौँ। त्यसकारण समीक्षकको प्रयोजनका लागि, समीक्षाको प्रयोजनका लागि यो तीनवटा उद्देश्य राखिएको छ र यो कृतिमाथि यी तीनवटा उद्देश्यका साथ हामी आफ्ना अभिव्यक्तिहरू राखिरहेका छौँ। यति गरेर समीक्षा यो प्रयोजनका लागि गरिन्छ भनेर देविकाले यो कृतिमाथि आफ्ना आफूले भेटेका किताबहरूमाथि समीक्षा लेखिरहँदा, प्रकाशन गरिरहँदा आफै देविका चाहिँ के चाहनुहुन्छ त? यो किताबमाथि म बोलिरहेको छु, देविका अहिले के चाहिराख्नु भएको होला, के सोचिराख्नु भएको होला भरे मलाई लाग्छ उहाँले आफ्नो कुराहरू राख्नुहुनेछ। तर पनि लेखकहरू के चाहन्छन् त भन्दा प्रशंसा गरियोस्। मैले अघि नै पनि भने, लेखकले प्रशंसामा मात चढाउँछ। जुन कृति जस्तो छ त्यस्तो समीक्षक र समालोचकहरूले नभनिदिने हो भने त्यो लेखक फुर्किन सक्छ र फुर्किएर उत्साहित गरेर सिर्जना गरिएका रचनाहरू कुनै भाषा साहित्यको लागि पनि टेवा नपुग्न सक्छन्। त्यस कारणले गर्दा तपाईँ हामीले लेखकहरूलाई प्रशंसा गर्नु हुँदैन। म पनि एउटा लेखक हुँ होला, मैले फरक भूमिकामा आएको छु। हामीलाई पनि कृतिमाथि बोल्दाखेरि कहिलेकाहीँ समीक्षक समालोचकहरूले भन्नुहुन्छ फुर्किनु हुँदैन। र मलाई लाग्छ देविका मग्रान्ती यतिको समय यतिको अनुभवहरू बटुलेर आइसके पछाडि अब देविका मग्रान्तीलाई प्रशंसा चाहिँदैन, एउटा सही मार्ग निर्देशन चाहिन्छ। तसर्थ म अन्य यस कर्ममा लाग्ने साथीहरूलाई पनि भविष्यका लेखकहरूलाई प्रशंसाका पुष्प वृष्टिहरू नगरिदिन हुनको लागि हार्दिक आग्रह पनि गर्दछु र लेखकहरूले पनि यो समीक्षकले मेरो प्रशंसा गरिदियोस् भनेर त्यो खालको सपना बुनेर कुनै कार्यक्रमहरू व्यवस्थापन नगर्नको लागि पनि म एउटा विनम्र अनुरोध गर्दछु। अब हामी चाहिँ कति खालका छौँ त? समीक्षक हामी कति खालका छौँ? एक खालका समीक्षकहरू छौँ अति प्रशंसा गर्ने, कार्यक्रममा प्रशंसा गरिदिएन भने त भोलिपल्टदेखि अर्कोपल्टदेखि कार्यक्रममा नबोलाउला। तर मलाई यो कुरामा सन्देह लाग्दैन। मलाई चाहिँ फेरि कस्तो लाग्छ भने भविष्य कार्यक्रममा नबोलाइदियो भने र आफ्ना कुरा स्वतन्त्र रूपले राख्न पाइए हुन्थ्यो भन्ने लाग्छ। मैले यो किताब देविका मग्रान्तीले मलाई दिइरहँदाखेरि मैले सोधेको थिएँ, म के यो टिस्टा जसरी बहेको छ स्वतन्त्र रूपले म त्यसरी आफ्ना कुराहरू राख्न पाउँछु? उहाँले अवश्य भन्नुभएको थियो। यो आँट देविका मग्रान्तीप्रति म सलाम व्यक्त गर्दछु, किनभने जो कोही लेखकले समीक्षक समालोचकहरूलाई स्वतन्त्र रूपले बोल्नु भनेर दिनु हुँदैन। यस्तो खालको आँट, धैर्यता र साहस चाहिँ अबका लेखकहरूमा हुनुपर्छ। अर्को एक प्रकारका समीक्षकहरू छौँ हामी, अति निन्दा गर्ने, अति प्रशंसा गर्ने, अति निन्दा गर्ने। यो अति निन्दा गर्नु पनि यो नेपाली भाषा साहित्यको लागि हानिकारक रहेछ। बल्ल तल्ल किताब निकालेको छ, अति निन्दा गरिदियो भने त त्यो लेखक त भाषा साहित्यको सेवादेखि टाढा पुग्छ, त्यसले त पाठकलाई पनि घाटा हुने रहेछ। त्यस कारणले गर्दा यो कृति हेरिरहँदाखेरि देविका मग्रान्ती यो दोस्रो वर्गको समीक्षकमा पर्नुहुन्छ। तपाईँहरूले किताब भेटिसके पछाडि यी समीक्षाहरू पढ्नुभयो भने उहाँले प्रशंसा गर्नुभएको छ, कुनै काहीँ ठाउँमा तपाईँले निन्दा गर्नुभएको छैन उहाँले। किनभने सुरु सुरुमा मैले पनि नेपाली डायस्पोरा र अन्य सिर्जना भन्ने किताबमा मैले काम गरिरहँदाखेरि, मेरो त समीक्षाहरूको सङ्ग्रह हो, त्यसमा काम गरिरहँदाखेरि अहिले फर्केर हेर्दा मलाई त्यस्तै लाग्छ, मैले पनि त्यहाँ प्रशंसा गरेको रहेछु, मैले पनि गल्ती नै गरेको रहेछु। तर गल्तीले मान्छेलाई फेरि गल्तीको मार्गतर्फ डोर्याउँदैन। मैले गल्ती गरेँ भनेर तपाईँ हामीले महसुस गऱ्यौँ भने त्यसले फेरि सही मार्गतर्फ ल्याउँदो रहेछ। र अर्को छ सन्तुलित समीक्षा प्रस्तुत गर्ने तेस्रो वर्गका स्रष्टाहरू, समीक्षकहरू, समालोचकहरू, यो चाहिँ अहिले न्यून मात्रामा मात्रै पाइन्छ। त्यसकारण हामी समीक्षक वा समालोचकहरू तेस्रो वर्गमा रह्यौँ भने, सन्तुलित समीक्षा गर्न हामी तत्पर भयौँ भने मात्रै नेपाली भाषा र साहित्य अथवा जुनसुकै भाषा र साहित्य पनि एउटा राजमार्ग, एउटा ठुलो राजमार्ग बनाएर हिँड्न सक्छ र त्यसले चाहिँ हामी भाषा साहित्यको क्षेत्रमा लागेका व्यक्तिहरूलाई सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। अब यति भनिसक्दाखेरि समीक्षा किन कमजोर भयो त अहिले? मलाई लाग्छ यो कृतिहरू पढ्दै गर्दाखेरि तपाईँहरूले पनि काहीँ काहीँ यो समीक्षा चाहिँ यहाँनिर कमजोर भयो भन्ने खालको अनुभूति तपाईँ हामीले पाउन सक्छौँ। यो कृतिभित्र सबै 24 क्यारेटका सुनै मात्रै छन् भनेर मैले तपाईँहरूलाई यहाँ दाबी गरेँ भने तपाईँहरूले त्यही लालसामा अहिले तपाईँले कृति किन्नुभयो भने, भरे लगेर ती किताबका समीक्षाहरू पढ्न थाल्नुभयो भने फेरि मलाई एकचोटि सम्झनु हुनेछ। त्यो सम्झाइ भनेको सकारात्मक हुँदैन, यसले त ढाँटेछ भन्नुहोला। त्यस कारणले गर्दा यो समीक्षाभित्रका कृतिभित्रका समीक्षाहरू चाहिँ 24 क्यारेटका मात्रै छैनन्, यहाँ 22 क्यारेटका सुनहरू पनि हालिएका छन्। समीक्षा किन कमजोर भयो त? कृतिगत आधारभन्दा पनि प्रभावगत आधारलाई प्राथमिकता दिएर समीक्षा गरियो भने त्यो कम विश्वसनीय हुन्छ र समीक्षा कमजोर हुन्छ। यहाँनिर कृतिगत आधारभन्दा पनि प्रभावगतलाई यहाँ प्रशंसा गरिएको छ, प्रभावगतका कुराहरू गरिएको छ। यो एकजना लेखकको चुचो नाक, उज्यालो अनुहार भनेर अनुहारको वर्णन गरिएको छ। त्यो अनुहारको वर्णनसँग यो समीक्षाको के अर्थ लाग्छ र? उसको चुचो नाक हुँदाखेरि उसले लेखेको कृतिमाथि के प्रभाव पर्छ र? त्यो चाहिँ कुनै लेखकले लेखेको कृतिभित्रका पात्रहरूको चित्रण गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ काम गर्छ, त्यहाँनिर चाहिँ काम दिन सक्छ। त्यसकारण हामीले सुन कति क्यारेटको छ भनेर सुनै घोट्ने ढुङ्गामा मात्रै घोट्यो भने मात्रै त्यो कति क्यारेटको कति असली सुन रहेछ भन्ने कुरा देख्न सकिन्छ। त्यो सुन घोट्ने नाममा हामीले काठमा लगेर सुन घोट्यौँ भने त्यसको क्यारेट, त्यसको असलीपन थाहा पाइन सकिँदैन। त्यस कारणले गर्दा यो प्रभावगत आधारमा गरिएका समीक्षाहरू अलिक कमजोर हुन्छन्। यहाँनिर त्यही वर्गका केही समीक्षाहरू छन्, त्यो प्रभावका आधारमा गरिएको समीक्षा भएको कारणले गर्दा अलिक कमजोर हुन गएका छन्। त्यस्तै अध्ययन नगरिएका कारण विश्वसनीय नहुन सकेका हुन् समीक्षाहरू। अहिले समीक्षाहरू कमजोर हुन खोजेको, समीक्षाहरू कमजोर हुँदै गएको भनेको समीक्षकले अध्ययन नगरिकन लेखिएका समीक्षा भएको कारणले गर्दा विश्वसनीय हुन सकेन। त्यस कारणले गर्दा समीक्षाहरू कमजोर भएर गए। के देविका मग्रान्तीको यो कृतिमाथिका समीक्षाहरू यस हिसाबले हेर्ने भने कमजोर छन्? तपाईँहरूले कृति पल्टाउनु भयो भने कमजोर छैनन्, अध्ययन छ। यो कृतिका समीक्षाहरूमा अध्ययनको रङ्ग छ, तर अलिकति यसमा इतिहासहरू पनि आएका छन्, तुलनात्मक अध्ययन पनि छ, तथ्यहरू पनि छ। यस हिसाबले हेर्ने भने यस कृतिभित्रका समीक्षाहरू चाहिँ दरा छन्। समीक्षकमा हुनुपर्ने गुणहरू त्यहाँनिर प्रस्तुत भएका छन्। त्यस्तै गरी समीक्षा कमजोर हुनुको अर्को कारण तुलनात्मक अध्ययन बिना गरिएका समीक्षाहरू कमजोर छन्, कमजोर हुन्छन्। सबै समीक्षकहरूले तुलना गरेर समीक्षा प्रस्तुत गर्नु हुँदैन। एउटा सिद्धान्तमा आधारित भएर वा नभएर अथवा समग्र एउटा कृतिमाथिको समीक्षा भावनाका आधारमा, कल्पनाका आधारमा गरिदिएका कारण हिजो आजका समीक्षाहरू कमजोर हुँदै गएका हुन्। तर देविका मग्रान्तीको यो किताबभित्र तपाईँहरूले 31 पृष्ठमा, 31 नम्बरको पृष्ठको समीक्षा हेर्नुभयो भने त्यहाँनिर शिवकुमार राईको डाक बङ्गला र सायद रूपनारायण सिंहको भ्रमरमाथि तुलनात्मक अध्ययन गरेर राखिएको समीक्षा छ। यस हिसाबले हेर्ने भने तुलनात्मक अध्ययन बिना समीक्षाहरू कमजोर हुन्छन् र समालोचकहरूले, समीक्षकहरूले लेखेका समालोचनाहरू कमजोर हुँदै गएका छन् भनेर हामीले भनिरहँदाखेरि देविका मग्रान्तीको यो समीक्षा हेर्दाखेरि वास्तवमा समीक्षाहरू कमजोर छैनन्। केही केही समीक्षकहरू राम्रा दरा भएर पनि आइरहेका छन् भनेर देखिन्छ र यो समीक्षा हेर्दाखेरि देविका मग्रान्तीको समीक्षाको क्षेत्रमा उज्जवल भविष्यको एउटा दृश्य पनि देख्न सकिन्छ। यही तरिकाले समीक्षा लेख्दै जानुभयो भने कुनै दिन अथवा भविष्यमा राम्रो समीक्षकको लाइनमा देविका मग्रान्तीको नाम देख्न पाइन्छ र देख्न पाइयोस् पनि भन्ने म यहाँबाट कामना गर्न चाहन्छु। त्यसै गरी अर्को, लेखकहरू सहनशील हुन नसकेका कारण पनि वास्तविक समीक्षाहरू कमजोर हुन गए। मैले अघि नै पनि भने, लेखकहरूले कृतिहरू निकाल्नुहुन्छ र समीक्षकहरूलाई बोलाउनुहुन्छ। समीक्षकहरूले छाला काटेर चाहिँ बोलिदिनु भयो भने वास्तवमा त्यो लेखक भोलिपल्टदेखि साहित्यको सेवा गर्न भनेर कलम समाउनु हुँदैन, ल्यापटपको अगाडि उहाँहरू बस्नु हुँदैन। त्यसकारण अबका समयमा लेखकहरू सहनशील हुनुपर्छ, किनभने अबका लेखकहरूले सहनशील हुन सकेनन् भने नेपाली भाषा र साहित्यमाथि अथवा कुनै पनि सृजना कर्म गर्नको लागि उहाँहरू योग्य हुँदैन। त्यसकारण अबका लेखकहरूलाई एउटा आफूमा त्यो खालको क्षमता नभइकन, त्यो खालको साहस नभइकन, त्यो खालको सहनशीलताको विकास नगरिकन कुनै पनि सृजनाहरू सार्वजनिक नगर्नको लागि पनि म यहाँहरूसँग एउटा विनम्र अनुरोध गर्दछु। लेखकका नाममा लेखक भएर अबको समय बाँच्न सकिँदैन। आकाशमा धेरै ताराहरू छन्, तपाईँ हामीलाई कति ताराको नाम थाहा हुन्छ? कति ताराको नाम हामी भन्न सक्छौँ? सीमित ताराको मात्रै हामी नाम भन्न सक्छौँ, किनभने ती ताराहरूको चम्काइ र लम्काइ फरक छ। अबको साहित्यको क्षेत्रमा, अबको लेखकको क्षेत्रमा, अबको लेखनको कर्ममा, अबको समीक्षा र समालोचनाको क्षेत्रमा लेखकहरू ती ताराहरू जस्तै फरक तरिकाले चम्कन र लम्कन नसक्ने हो भने, सिर्जना कर्म गर्न नसक्ने हो भने तिनै असङ्ख्य ताराहरू जस्तो हामी आकाशमा चिलपिल त गर्छौँ तर हराएर जान सक्छौँ। त्यसकारण अबका लेखकहरू सहनशील हुनुपर्छ, नभए हाम्रो सिर्जना कर्म चाहिँ कमजोर भएर जान्छ भन्ने कुरा म यहाँहरू सामु राख्छु। त्यसो हो भने समीक्षामा के हुनुपर्छ? समीक्षामा रस, सार र रङ्ग यो तीनवटा अवयवहरू भइदियो भने तपाईँ हाम्रो समीक्षा पुरा हुन्छ। त्यसकारण अबको समयमा हामीले समीक्षा लेख्दा यी तीनवटा अवयवहरूलाई हामीले उभ्यायौँ भने राम्रो। तर समीक्षामा लेखकको आनीबानी वा स्वभावहरू लेखिँदैन।
यो कृतिमाथि हेर्दाखेरि लेखकका आनीबानी स्वभावहरू अलिक बढी आएका छन्। यदि म त्यो ठाउँमा भएको भए यो कुरालाई अलिकति हटाउने थिएँ। जस्तै तपाईँको हातमा किताब छ भने पृष्ठ नम्बर 40 मा हेर्नु भने त्यहाँनिर शिवकुमार राईको अलिकति चरित्रको कुरा आएको छ। त्यस्तै गरेर 49 पेजमा हेर्नुभयो भने हस्त नेचालीको त्यो समालोचना पनि यो कुराको अलिकति प्रभाव बढी देखिन्छ। त्यसै गरी 107 नम्बरको एम पथिकको कृतिमाथिको समीक्षा हेर्नुभयो भने पनि त्यहाँनिर लेखक अलिक प्रभाववादी भएर अलिक हैडम जमाउन खोज्नु भएको छ। कहिलेकाहीँ शासन सत्तामा पनि लेखकहरू तानाशाही हुँदा रहेछन्। लेखकमा तानाशाही प्रवृत्ति देखा पर्यो भने त्यो पाठकलाई पढ्न आनन्द लाग्दैन। त्यस कारणले गर्दा यो अलिकति आनीबानी र स्वभावको कुरालाई समीक्षामा अलिक न्यून गरियो भने त्यो चाहिँ राम्रो हुन्छ भन्ने कुरा यो कृति हेरेर मलाई त्यस्तो लागेको हो। त्यस कारणले गर्दा अब यो काव्य प्रेक्षण समीक्षा रचना गर्वलाई हेर्ने हो भने वास्तवमा देविका मग्रान्तीलाई म दुईवटा सन्दर्भले चिन्छु। फागुन तिमी फर्किआउनुमा देविका मग्रान्तीको दोस्रो जन्म हो। पहिलो जन्म त यहाँ अघि बुबा देख्दै थिएँ, बुबा आमाको गर्भबाट हुनुभयो र साहित्यमा उहाँको पहिलो जन्म त्यहाँबाट भयो। त्योभन्दा अगाडिका कृतिहरू त्यत्रा दरा दर्बिला र राम्रोसँगले रडहरू प्रयोग गरेका पिलरहरू छैनन्, अलिअलि चर्केका पिलरहरू छन्। तर त्यो कविताको सन्दर्भमा पनि मैले उहाँलाई भनेको थिएँ, त्यो किताब कसैलाई देखाउने हो भने यो कविता लेख्ने व्यक्तिको कतिौँ कृति हो भनेर कसैले उत्तर दिन्छ भने यो पहिलो कृति हो भनेर ती कविता हेर्दाखेरि कसैले पनि भन्न सक्दैन। यो निकै अनुभव व्यक्त भएका लेखकले कविले लेखेको कविताहरू हुन् भनेर भन्न सकिने खालका कविताहरू छन्। र यो समीक्षामा पनि त्यही छ। यो समीक्षा चाहिँ लेख्ने व्यक्तिको पहिलो कृति हो भनेर भन्न सक्ने आधारहरू चाहिँ काहीँ पनि भेटिँदैन। तर काहीँ काहीँ चाहिँ अलिअलि त्यो घुनहरू छन् चामलमा, ती घुनहरूलाई हटाइदिन पाएको भए यो कृति यति सुन्दर हुन्थ्यो। त्यसकारण यदि यो किताबमा देविकाको ठाउँमा म भइदिएको भए म के गर्थेँ त? देविकाले यसो गर्नुपर्छ भन्ने होइन, म चाहिँ के गर्थेँ त? समालोचनाको पूर्वीय र पाश्चात्य मूल्याङ्कनको रेखीय गहन अध्ययन रूपले आएको छ। म पनि यसरी नै पढ्थेँ। कुनै समीक्षा पढ्दाखेरि यस्तो लाग्छ त्यहाँनिर पूर्वीय र पश्चिमी मूल्य सिद्धान्तका कुराहरू, साहित्य सिद्धान्तका कुराहरू राम्रोसँगले आएका छन्। वास्तवमा मलाई प्रभाव परेको कुरा, राम्रो लागेको कुरा त्यहाँनिर छ र त्यो कुराबाट प्रेरणा लिएर म पनि फेरि पढ्दैछु अहिले, वास्तवमा यसरी गर्नुपर्ने रहेछ भनेर। सधैँभरि अगाडि हिँड्ने मान्छेले पछाडिको बाटोमा आफू गल्ती हिँडेको रहेछु भनेर महसुस गरियो भने नेपाली भाषा साहित्य साँच्चै राम्रो हुन्छ जस्तो लाग्छ। हामीले अलिकति अगाडि समीक्षाको क्षेत्रमा काम गऱ्यौँ होला, तर पछाडि फर्केर हेर्दा हामीभन्दा पछाडिका यात्रीहरूले बोकेका चिजहरूले पनि हाम्रो यात्रालाई साथ दिँदा रहेछन्। त्यसरी नै तुलनात्मक अध्ययन गरेको कुरा छ। मैले अघि नै पनि भने 31 पृष्ठमा देविका मग्रान्तीको ठाउँमा यो पनि हामी लेखकहरूले समीक्षकहरूले अनुकरण गर्ने कुरा रहेछ। कृतिमा प्रशंसा गरेकी छन्, प्रशंसा त्यति धेरै गरिराख्नु पर्दैन। त्यहाँ मदन ओझाको व्यक्तित्वलाई नजिकबाट हेरिएको छ। त्यसै गरी समीक्षाका क्रममा तथ्याङ्क ऐतिहासिकता राम्रो सन्दर्भले आएका छन्। यो कुरा चाहिँ मेरा लागि पनि प्रेरणाका स्रोतहरू हुन्। यो चाहिँ यदि म देविकाको ठाउँमा भए म यो काम अझै मेरो कृतिमाथि म गर्न चाहिरहेको छु। अब देविकाको ठाउँमा बसेर यदि यो कृतिमाथि मैले यति काम गरेको भए यो किताब कस्तो हुन्थ्यो, अथवा देविका मग्रान्तीले यो किताब प्रकाशन गर्ने आँटिरहेका बेलामा देविकाको ठाउँमा यदि म भइदिएको भए म यी कामहरू गर्ने थिएँ। भूमिकालाई अझ आलोचनात्मक बनाउन म अलिक अनुरोध गर्ने थिएँ। भूमिका लेख्ने अग्रजहरूले राम्रो भूमिका लेखिदिनु भएको छ, अप्रत्यक्ष रूपले कृतिमाथिका दोषहरू देखाइदिनु भएको छ। अन्तिममा गएर अलिकति मैले हेरेँ, भूमिका लेख्ने मान्छे पनि डराइराख्नु पर्दैन। त्यस कारणले गर्दा यदि तपाईँ हामी कुनै दिन कसैका भूमिका लेख्छौँ भने भरिसके लेखकहरूलाई राम्रोसँगले त्यहाँभित्र भएका कमी कमजोरीहरू देखाइदियौँ भने नि भोलि त्यो कृति पढिरहँदाखेरि त्यो कृति लगेर पढ्ने पाठकले त्यो अर्काको लागि पनि मार्गदर्शन हुनसक्छ। त्यस कारणले गर्दा अप्रत्यक्ष रूपमा भनिएका कुराहरू चाहिँ रमरम बौद्धिकता त देखिन्छ, आनन्द पनि लाग्छ, तर त्यसले अरू पाठकहरूले नबुझ्न सक्छन्। यो भूमिकामा त्यो खालको कुरा आएको छ। तर यो कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने भूमिका लेख्न कृति लेखकहरूले दिनुहुन्छ अनि भूमिका चाहिँ लेखिदियो र अलिकति अप्रत्यक्ष रूपले भूमिकाका कमी कमजोरी देखाइदिएन, सिधा लेखिदियो देखाइदियो भने चाहिँ उहाँले त्यो भूमिकालाई तोडमोड गरेर लेख्नु हुँदो रहेछ। एउटा आसामबाट एउटा कृति आयो, भूमिका लेखिदिनु भन्नुभयो, मैले लेखिदिएँ पनि, विमोचनको कार्यक्रममा गएँ पनि।
विमोचन गरिसकेर कृति पल्टाउँदाखेरि मैले लेखिदिएको भूमिका छैन। जहाँ जहाँनिर मैले अलिकति गल्ती देखाइदिएको थिएँ त्यो सबै परिमार्जन गर्नुभएछ। अनि मैले भने किन यसो गर्नुभएको, मैले भरे बोल्ने सन्दर्भमा भने व्यक्तिगत रूपले भन्दा त लेखकहरू तह लाग्दैनन्, लेखकहरूलाई सुनस्याउँदै गालामा हान्यो भने मात्रै लेखकहरू तह लाग्ने हुन्। त्यस कारणले गर्दा मैले बोल्ने सन्दर्भमा भने भरे उहाँले व्यक्तिगत रूपले भेटेर भन्नुभयो, होइन दीपकजी, प्रेसले गल्ती गर्दैछ, प्रेसले त अक्षर गल्ती गर्दैला, प्रेसले एक ठाउँमा गल्ती गर्दैला, बारम्बार सबै भूमिकामा गल्ती गर्छ र त्यस कारणले गर्दा यहाँनिर एउटा लेखकहरूका लागि, भूमिका लेख्ने व्यक्तिहरूका लागि यो एउटा चुनौतीको विषय छ। माया गरेर भूमिका लेखिदिनु भन्नुहुन्छ, कमी कमजोरी थाहा छ, लेखिदिउँ न भन्दाखेरि बा त्यो नपढ्ने पो हो कि, बा हटाइदिनु पो हुने हो कि, अथवा उहाँले फेरि त्यो दिन मितिका दिनदेखि जस्तो व्यवहार गर्नुहुन्छ त्यस्तै व्यवहारमा परिवर्तन पो आउने हो कि, त्यो खालको डरबाट हामी भूमिका लेख्ने समीक्षक र समालोचकहरू त्रासमा बाँच्नु परेको छ। त्यसकारण लेखकहरूलाई समीक्षक, समालोचक र भूमिका लेख्ने व्यक्तिहरूलाई त्रासमा नराखिदिन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो तथ्याङ्कको सन्दर्भहरू चाहिँ म खुलाउने थिएँ। यदि यो किताब तयारी गरिरहँदा यदि मेरो हातमा थियो र मेरो किताब यो थियो भने त्यहाँनिर पृष्ठ नम्बर 36 मा छ, समीक्षकहरूले लेखेका छन् भनेर होलसेलमा लेखिदिनु भएको छ। कुन समीक्षकले भनेका हुन्, कहाँनिर भनेका हुन्, कुन किताबमा कति नम्बर पृष्ठमा छ, त्यो खुलाइदिएको भए त्यो पढ्ने पाठकको लागि चाहिँ विश्वसनीयताको एउटा आधार हुन्थ्यो। अब यो हो कि होइन त, कहाँनिर छ, कसरी थाहा पाउनु लेखकले? एक त अहिलेका पाठकहरू पढ्दैनन्, अगाडि राखिदियो भने दियो भने पनि उनीहरू पढ्दैनन्। त्यस कारणले गर्दा अब समीक्षकहरूले लेखेका छन् भन्दाखेरि कहाँ खोज्दै जाने, त्यो ठाउँमा म अलिकति सन्दर्भ खुलाइदिने थिएँ। त्यसै गरी त्यो लेखेका ठाउँमा म यति साह्रो प्रशंसक हुने थिइनँ। म बोल्दाखेरि मान्छे हेर्दा अलिक जस्तो देखे पनि बेला बेला मलाई पनि अलिक बोलु बोलु लागेको बेलामा म बोल्छु अलिअलि। यति साह्रो प्रशंसा नभइदिएको भए पनि त्यो किताब त हाम्रै हो नि त, त्यो किताब त मेरै हुने थियो। किनभने आखिर त्यो व्यक्तिसँग भेट हुन्छ हुँदैन, भेट भए कहिलेकाहीँ भेट होला। त्यो कृतिमाथि निर्मम तरिकाले यथार्थ रूपमा कुराहरू लेखिदिन म आँट गर्ने थिएँ भन्ने मलाई लाग्छ। यहाँनिर 115 पेजमा छ, लामो केश, सुलुक्क नाक, अग्लो कदका विशिष्ट व्यक्ति श्रद्धेय मदन ओझा, 115 नम्बरमा छ। अब यो लामो केश, सुलुक्क नाक, अग्लो कदको विशिष्ट व्यक्तिले मैले लेखेको समीक्षामा कुनै प्रभाव पार्छ जस्तो लाग्दैन र म त्यो ठाउँमा चाहिँ म त्यो हटाइदिने थिएँ यदि मेरो किताब थियो भने। वाक्य गठनको सन्दर्भमा हेर्ने हो भने कतै कतै लामा छन्, म चाहिँ त्यो वाक्यलाई टुक्र्याइदिने थिएँ। पेज नम्बर 53 मा छ, 6वटा हरफमा एकचोटि पूर्णविराम छ, 8वटा हरफमा एकचोटि पूर्णविराम छ, 8वटा हरफको एउटा वाक्य भएर आएको छ, त्यो चाहिँ म टुक्र्याउने थिएँ जस्तो मलाई लाग्छ। यस हिसाबले हेर्ने हो भने वास्तवमा किताबमा के के कामहरू म गर्ने थिएँ यदि मेरो थियो भने। भाषाको सौन्दर्य शास्त्र भनेको व्याकरण हो। व्याकरणले हामीले अलिकति ध्यान दिनुपर्छ। यो कृतिभित्र पढ्दै जानुभयो भने अब यहाँको चलनै त्यो छ। एक दुईवटा कार्यक्रममा लेखकसँग मेरो बहस पनि भएको छ, कति मैले त्यतिखेर बोलेका कुराहरू यहाँ हुनुहुन्छ पनि होला। यो आञ्चलिकता हो भन्नुभयो, मैले भाषामाथि बोलिरहँदाखेरि आञ्चलिकताका पनि सीमा छन्। कुनै चिज सीमित मात्रामा प्रयोग भयो भने मात्रै त्यो आञ्चलिकता हुन्छ, अधिक प्रयोग भयो भने आञ्चलिकता हुँदैन। हामी बोल्दा बोल्छौँ, जे बोल्छौँ त्यो जस्ता तस्तै कृतिमा लेख्यो भने चाहिँ त्यसले भाषाको सौन्दर्य शास्त्रमा सुन्दरता प्रदान गर्दैन, त्यसले चाहिँ खोटहरू देखा पर्छ। त्यसकारण तपाईँ हामी यो क्षेत्रमा रहेर तपाईँ हाम्रो व्याकरण बोलाइमा फरक छ। तपाईँहरू कहाँ गएर आएको थियो? कहिलेकाहीँ हामीलाई विद्यार्थीले कक्षामा पढाइरहँदाखेरि हामी विद्यार्थीहरूलाई सोध्छौँ, अनि विद्यार्थीहरूले भन्छन् तिमीहरू के गर्दैछौ भन्यो भने हामीहरू चटपटे खाँदैछौँ भन्दैन, हामीहरू चटपटी खाएको भन्छौँ। हाम्रो भाषाको सौन्दर्य शास्त्र भनेको चाहिँ कर्ता अनुसार क्रियापदमा पनि निहित रहेको हुन्छ। त्यसकारण कर्ता यदि एक वचन छ भने क्रियापद पनि एक वचन बनाउनुपर्छ, कर्ता यदि स्त्रीलिङ्ग छ भने क्रियापद पनि स्त्रीलिङ्ग नै बनाउनुपर्छ। यो काल भाव पक्ष यसमा हामीले ध्यान दिनुपर्ने हुन्छ र वचन लिङ्गमा पनि हामीले अलिक बढी ध्यान दिनुपर्ने हुन्छ। म अगाडिपट्टि कार्यक्रमको अग्रभागमा बसेर सुनिरहँदाखेरि कहिलेकाहीँ यहाँ बोलेका कुरा, वक्ताहरूले बोलेका कुरामा पनि त्यो आएको थियो। त्यो बोल्दाखेरि तपाईँहरू हामीहरू जे बोल्छौँ भरिसके कृतिमा त्यो खालका कुराहरू नलेखिने हो भने साँच्चै कृतिहरू राम्रा हुन्छन्। र यदि देविकाको ठाउँमा म भइदिएको भए अलिकति भाषाको सौन्दर्य शास्त्रलाई म अलिकति ध्यान दिने थिएँ। त्यो कुराहरू चाहिँ पृष्ठ नम्बर 38मा, 41मा, 43मा, 45मा, 48मा अन्य पृष्ठहरूमा पनि काहीँ काहीँ छोटछोट रूपमा चन्द्रमामा दाग भए जस्तै दागका रूपमा आएका छन्। अब के गर्ने त? यदि सार्पनर चाहिँ हामी समीक्षकहरू हो भने लेखकहरू पेन्सिल हुनुपर्छ। सार्पनरमा पेन्सिल तिखार्दा यदि चिच्याएको थियो र त्यो सास उसमा यदि थिएन भने ऊ तिखारिने थिएन र नतिखारिएका कारण उसले अक्षर राम्रा लेख्ने थिएन। त्यसकारण लेखक पेन्सिल, समीक्षक समालोचकहरू इरेजर हुन्। पेन्सिलले लेख्दा इरेजरले गल्ती भए मेट्ने मात्रै काम गर्छ। समीक्षकहरूले बाटो देखाउँछन्, औँला डोर्याएर त्यही बाटै खुलो तारिदिने काम चाहिँ गर्दैनन्। सुनले एक दिन भनेछ फलामलाई, आखिर तिमी र मलाई पिट्ने त एउटै फलामको घन हो, त्यही घनले मलाई पिट्छन्, म चुपचाप सहन्छु, तर तिमी चाहिँ किन चिच्याएर गाउँै फर्किने गरी आवाज निकाल्छौ भनेर सुनले फलामलाई भन्दा फलामले भन्थ्यो अरे, के गर्नु यार, आफ्नैले पिटेको चाहिँ अलिक बढी दुख्दो रहेछ। म लेखकलाई, समीक्षक देविका मग्रान्तीलाई यो सन्दर्भ अलिकति सम्झिदिन अनुरोध गर्दै अबका लेखकहरू र अबका समीक्षकहरू तपाईँ हामी सम्पूर्णलाई आगोमा पोलिने र घनमा पिटिने अबको समयले यो खालको प्रेरणा दियोस् र यो खालको साहस तपाईँ हामीमा सबैमा प्रदान होस्, आओस्। तपाईँ हामीले लेखकलाई, समीक्षकलाई कसैले कसैलाई पनि प्रशंसा गर्नु नपरोस्। कसैले निन्दा नै गरेछ कृतिमाथि हेरेर कमी कमजोरी देखाइदिएछ, अब यसो गरिदिएको भए हुन्थ्यो भन्ने कुरा देखाइदिएछ भने पनि सहर्ष रूपले स्वीकार्न सक्ने खालको क्षमता र आँट अबका दिनमा त्यो प्राप्त होस् तपाईँ हामी सबैलाई भन्दै म यति भन्दै यो कृतिमाथिका कुराहरू यहाँहरूसामु यति नै राख्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।